Some sort of pain, you caused a permanent stain, which has determined your fate. I've never seen so clear, I feel the end and it's near. The day of reckoning's here, the sound of deafening fear.
सही समयमा हामी चौरा आइएछ गाइज है त। अब यो पछाडि भिआइपी नेपाल हमसफर अनि उस आउँदैछ उता आएर। सब भेटिनु सब गाइज। यहाँ चाहिँ हाम्रो साकुरा होलिडेको इलाइट क्लास गाडी छ नि त। अब यो अनि पछाडि हमसफर छ, केसरी छ। अब यहाँ चाहिँ जाम पर बाटो बनाउन लागेको रहेछ। यहाँ चाहिँ मैले टिकटक रेसियोमा खिच्छु भिडियो, त्यो चाहिँ युट्युब रेसियोमा हल्का चौडा बनाएर राख्छु। कृपया त्यो भिडियोहरू चाहिँ नचोरिदिनु होला है अहिले भन्दा। लौ त। के साह्रो स्लो।
यो बरघाट जाने बाटो हो कि कहाँ निस्किन्छ?
यो नारायणघाट। यही मान्छे हालेको सबले।
जाने बाटो यो। अनि बरघाट निस्किने हो नि त। अँ भन नि त।
नि भिआइपी नेपाल आइदियो भाइ त। न्यु केसरी गाइज, झिमझिमेवाला। भिडियो हल्का रेसियो बिग्रेकोमा चाहिँ सरी, किनकि टिकटकको लागि खिच्नुपर्छ। अब हाम्रो वालिङतिर यति गाडी भेटिँदैन, यहाँ आएको मौका हो नि त मेरो लागि त। तर अहिले खिचेर राख्नुपर्छ, हल्का यसो नराम्रो हुन्छ, पुरा फुल स्क्रिन हुँदैन नि त, त्यही भएर सरी है त्यसको लागि चाहिँ अहिले माफ मागेँ, म्यानेज गरिदिनु। अब नराम्रो त्यसको लागि चाहिँ कमेन्ट नगरिदिनु होला। त्यहीँ रोकिदिने होला। अटोले बाटो गतिलो भएन कि कसो? भाइ त गाइस हमसफर र लर्ड कृष्ण नि गयो है त। भिआइपी नेपाल त लास्ट रोक्दो रहेछ गाइस, लास्ट ओभर। अब त भिआइपी नेपाल अनि प्रतिज्ञा पनि आइसकेको छ, मैले देखिसकेको छु, तिनीहरूलाई कुर्दैछु। ओभर जाम परेछ यो बाटोले गर्दा। ट्रक स्पोटिङ यो साइड चाहिँ पिच भइसकेको बाटो, यो साइड चाहिँ ख्याट्याङ खुटुङ यस्तै हो। अब बुटोल नारायणघाट सडक खण्ड त हो। ए चौडा त उहाँ पर हामी भिडियो गर्दै गर्दै यति टाढा आइएछ। यो जुन अगाडिको यसले गर्दा हो कि यसले गर्दा। चौतारी जय माता दी। मितेरी आयो मितेरी। यसको चाहिँ म युट्युब रेसियोमै हानिदिन्छु, म चिनेकै छैन। त्यो खतरा देखिन्छ नि यो 15को क्यामेरा। कामना उता उता पाल्पाको, उता अर्घाखाँचीको बसहरू त आउने छ, तमघासको कतार जान्छ भन्ने कुरो हो मेन त।
ल त अर्को नि आयो त, अर्को नि आयो। कुनो चाहिँ मैले देखेन। यो त काकडभित्ता धनगढी नेपालगञ्ज रहेछ। ओ सेभेन स्टार आयो यताबाट। ल सेभेन स्टार भैरवा विराटनगर है त। रुट चाहिँ मैले मुखले भनिदिन्छु, मसँग त लेख्ने टाइम छैन हो क्या आज। हल्का गाडीहरू स्लो हिँड्ने कि यो ठाउँमा बाटै बिग्रेर। थारू ट्राभल्स एयर बस, रुट चाहिँ हरैया काठमाडौँ रहेछ। साकुरा ऊ त्यहाँ पछाडि छ, फर्कायो क्या।
कालीगुराँस।
चिन्नुहुन्छ नि कमेन्ट गरिदिनु होला है। ल तुलसीपुर आयो। ए नन आइरह नन। यो यसको रुट चाहिँ मैले देखेन। ए कस्तो टल्किएको। ए यस्तो अगाडि आएर फ्याक्ल्याक्क रोकिदिन्छ भाइ, रिस उठ्ने मात्र। काष्ठमण्डप आयो, कहाँको हिसाब भन्दा लुम्बिनी भैरवा बुटवल काठमाडौँ है त। ग्रिन काष्ठमण्डप। कस्तो भोरेको भाइ गाडी हेर न। लाइट दिन त कसैले जाने हेर हिँड्छ नि यता त। बर प्याक छ यो गाडी त, के हो र? भिआइपी नेपालको मार्केट यति साह्रो क्रेज हो, क्रेजी हो। ल ल ल भन्दा नि बसभित्र बसेकाले यस्तरी हेर्छ नि, ओहो लाजै लाउने भाइ, तै मुख्य भिडियो खिच्न हेलमेट लाएर। हो भाइ कविराज, बसभित्रबाट यस्तरी हेरिदिन्छन् मेन त चाहिँ केटीहरूले।
वा मलाई हेरेर चाहिँ बाई गरिदियो आउँदा।
ए मलाई औडा लाउँछ।
बाई गरिदिन्छु कि बाई गरिदियो कि त्यो जसले हेर्छ बाई भनिदियो क्या।
अँ त्यस्तो गरेर। गाइज गुड फादर आयो, गुड फादर। काकडभित्ता नेपालगञ्ज हो। यस्तो मौका बस स्पटिङ हामी यस्तो मौका नपाएर क्या हामीले। अब हाम्रो घरतिर हुँदैन नि त बसहरू, दिनाजम्मा 6वटा छुट्ने हो। अब यस्तो लगातार आए पो मजा आउँछ भिडियो खिच्न पनि, जोस आउँछ। हामी चाहिँ बस स्पटिङ बोल्दै खिचिन्छ नि त यत्तिकै, त्यही भएर हामीले रुट लेख्नु पर्दैन। मैले यसै भनिदिएको हुन्छु मुखले। अब चाहिँ आउँदैछ कामना, कामना मिनी कामना, कामना ब्रान्ड।
उताबाट हेर त किन आयो।
लु है, यताबाट नि, यताबाट नि आएछ, यताबाट नि आएछ, कता कता खिचम भइरह मलाई। है त मुन एसी आयो पछाडि आएर अर्जुन रथ। अहिले पास नहानेको लाइटको बसको जोडी। यो डे गाडी रहेछ नि क्या अन्त। यही लेभलमा लगातार बसहरू आयो भने त गाइस यसको त पार्ट 1 पार्ट 2 आउँछ है, पार्ट 1 पार्ट 2। किनकि मलाई त कन्टेन्ट भइरह त। के गर्छु, मौकाको फाइदा उठाउनु पऱ्यो नि त अनि। बसिन्छ हामी त रातिसम्म यहीँ। उतार नि आयो गयो, उतै गयो।
अब जीवनलाई सपोर्ट हान्ने मान्छे नि त्यस्तै हो।
अँ यिनी बस्छौँ,
यस्तो यस्तो हान्न बुढो, यस्तो यस्तो
हान्छ कि नदेखेर हो।
सुनेनस् बुढो, यस्तो यस्तो हान्थ्यो, यस्तो यस्तो
ल साकुरा यसो हानिदिउँ न लाइट, मजा आउँछ। पछाडि यार कुना
नभएको किन हानेको के हो बुढोले।
लाइट क्लास यो त फर्कायो त है, कता जाने रहेछ? भित्र आएर नहेरौँ है कसरी भित्र। ल ल।
हेर न कस्तो क्लियर छ।
ओके बस, लाइटिङ त आँखा नबिजान्छु हुनुपर्छ। गाइस, साकुरा चाहिँ वालिङ हुँदै गयो है फर्काएर, 2x1 elite class. ल है त, सुन्दर सुदूरपश्चिमी यातायात प्रणाली आयो। धनगढी काठमाडौँ, अब धनगढीको गाडी आउने बेला भइसक्यो र। त्यो लगातार आइदियो त, कुन कुन आयो? ए छ्या, प्रतिज्ञा त्यहीँ पछाडि आएर आइदियो भाइ। भएन भिडियो बन्ने भयो भने यसले स्टप हानिदियो। लगातार आइदियो लगातार। ल प्रतिज्ञा आयो गयो, छपिया काठमाडौँ, कन्ट्याक्ट कन्ट्याक्ट। यसरी बसहरू लगातार आएको त मैले त देखेको पनि थिइनँ भाइ गाइज। म त कन्फ्युज भएँ, कुन बनाऊँ कुन नबनाऊँ भन्दै, पुरा कुन टिकटकमा बनाऊँ कुन नर्मलमा बनाऊँ भन्दै लाउरे र यो त मैले फर्स्ट टाइम देखेको यो बस त मैले लाउरे त बुद्ध एक्सप्रेस रहेछ। आउने बनाऊँ यो लाउरेबाट हेरिदिएकै मलाई उडा लाग्यो, रोकिदियो क्या त्यही भएर। जाम नै पर्यो यहाँ त, जाम नै पर्यो। दोस्त हिँड न भनिरहन्। दोस्तले जान दिएनन् हो कि आज। यो चाहिँ बुद्ध एक्सप्रेस, यसको रुट चाहिँ के हो? काठमाडौँ बुटवल भैरवा नै रहेछ। त्यो चाहिँ अब यहाँ एकैछिन बसहरू त रोकेन। ओए कविराज, म यसो देखाएर आउँछु है, यहीँ बसेर म सर देखाएर आउँछु कुन कुन बस छ बाहिर टाढैबाट। यता तुलसीपुर, यता सारा, यता चाहिँ ओमकारा, पछाडि सेभेन स्टार, अनि अर्को कुन आयो? प्रतिज्ञा डिस्कभरी नै आयो ऊ वहाँबाट। पोजिसनमा बसौँ अब। रुद्राक्ष एसी कहाँको रहेछ? रुद्राक्ष त नेपालगञ्जकै होला, तर यो नेपालगञ्ज बर्दिया काकाडीभित्र रहेछ है गाइस। ल ओमकारा एसी आयो। यसको त थुप्रा भिडियो हानेको मैले, खतरा देखिया तर यो गाडी। जेबी भ्लग है, जेबी भ्लग। दाइलाई भनिदिएको के यस्तो नाम, किनकि यसको हामीले धेरै भिडियो खिच्यौँ क्या आज। जस दाइहरू दुइटै रमाइलो हुनुहुँदो रहेछ, रमाइलो भयो भिडियो हान्नु। कविराज त उहाँ दाइसित अब एक ट्रिप हान्ने भनेर बसिहान्।
दाइले चाहिँ मलाई एउटा अफर दिएछ, एक फेर के भन्छ जाम भन्दैछ। अब सकेसम्म देख्नुहुन्छ मलाई ओमकाराको बसमा अब छिट्टै।
ए दिए दिए दिए, ल है ल। भिडियोमा हाई गरिदिनु, कता गयो? भिडियोमा हाई गरिदिनु, हाई गरिदिनु है, मैले भिडियो खिचाउ के। हाम्रो कल्पना एयरबसको कल्पना है साउनी। हाम्रोमा चाहिँ फुल सपोर्टर हो यो बसको चाहिँ, अब मतलब यस्तो यस्तीको। म अहिले जसको मोबाइलबाट भिडियो खिचेको उहाँ चाहिँ उहाँकै मोबाइल हो, जीविका भुसाल। ए उताबाट वाइल्ड बस आयो, नमस्ते कपिलवस्तु आयो। ल ल है त नमस्ते। यहाँ नरोकिदियो हुन्थ्यो, त्यही हो अगाडि ल्याएर यो यहीँ रोकिदियो। अब फेरि हामी अगाडि जानु पर्ला जस्तो। केबी डिलक्स त होइन नि हाम्रो अनिल दाईको गाडी? होइन होइन होइन, हाम्रो केबी डिलक्स कपिलवस्तु चाहिँ अनिल दाईको हो क्या, मैले चिनाएको दाईलाई, त्यही भएर। ल नमस्ते कपिलवस्तु, भैरवा काठमाडौँ गयो। यो त भैरवामा त थिएन त फेरि। मेरो हेलमेट यहाँ। हो पासतिर।
सुलभ रे। लगातार अर्जुन रत्नी आयो, सारा नि हिँड्यो। अब यहाँ धेरै लामो लाइन भयो कि, त्यही भएर यिनीहरू हिँडाले हिँडे। अब सेभेन स्टार नि आयो। सारा चाहिँ भैरवा वीरगन्ज, सेभेन स्टार चाहिँ भैरवा काठमाडौँवाला रहेछ। यो लाइट हानिदिएर सही। लाइट हानेकोलाई त एप्रिसिएटेड हो कि। अब चाहिँ अलि खाली खाली भयो गाइज, अब उता धेरै बस छैनन्। यताबाट आहा एउटा, त्यसको हान्दैमा त कविराज कहाँ गयो स्कुटर लिएर। सिद्धार्थ सार्वजनिक यातायात प्रणाली यात्री। ए दिए दिए लाइट दिए। यो गाडी कुन हो मैले नाम पढ्न अलि नाम देखेँ छैन नि त। मैले नचिनेको गाडीको चाहिँ मैले युट्युब रेसियोमै खिच्या हुँ, अलि चिनेको गाडीको चाहिँ टिकटक रेसियोमा है त, किनकि टिकटकमा हालौँ न चिनेको आएको। लाइट आयो, कहाँको रहेछ भन्दा रुद्रपुर काठमाडौँ। ल पास लाइट हानिदियो, हरैया नि रहेछ। यो नामै बुझेन क्या मैले यसको। ए साकुरा ग्रिन रहेछ ल। अब चाहिँ हाम्रो मेची एयरबस छ अगाडि, मेची एयरबस। ए यस्तो मोबाइल चलाएको त्यता रोयल कपिल वस्तु एसी आइसक्यो। यस्तो हुन्छ नि हरन सरन हान्ने, हामी आएमै म आएँ भनेर भन्ने
सूचना दिनुपर्छ नि यार।
सूचनै नदिकन आयो, त्यही भएर भिडियो हान्नै पाइएन। कृष्णनगर काठमाडौँ है, ए काकडभित्ता, काकडभित्ता, सरी सरी।
मिस गरेँ नि त जेबी भ्लग्समा।
लाइटिङ त खतरा छ त। के यो एम्बुलेन्स हो क्या?
होइन, के हो यो?
के हो यो एम्बुलेन्स नै रहेछ।
एम्बुलेन्स नै।
यति साह्रो लाइटिङ त नहुनुपर्ने हो।
अर्को एम्बुलेन्स नै हो।
दुईटा एम्बुलेन्स क्रसिङ हो क्या त। सुन्दर सुदूरपश्चिम। सुप्पा भ्याइदी सफाइ गाइस। किन फर्कियो यो? Dhangadhi Kathmandu, Hamal city to Balen city रे।